कति कमाउनुहुन्छ नि आमा दिनमा?
दिनमा साउले 50 गोटा मकै पठाइदिनुहुन्छ, अनि 2 दिनमा बिहान्छौँ, अनि साउलाई उठाएर 100-200 आन्छ।
हजारौं गाडीहरू यही सडकबाट हिँड्छन्, लाखौं मानिसहरू यही बाटोमा हिँड्छन्, तर यी आमालाई कसैले ध्यान दिँदैनन्। बरु 25 रुपियाँको मकैलाई बार्गेनिङ गरेर 20 रुपियाँमा लैजानको लागि तछाड मछाड गर्छन्। कस्तो समाज छ है हाम्रो।
अध्यक्षले यो झुपुरी फालिदिएको थियो, अनि छाता ठुलो छाता ल्याइदिन्छौँ भनेर फालिदियो।
हजुर हजुर
अन्त हामी पनि 3 दिनसम्म बाटो हेऱ्यौँ, ल्याइदिन्छन् भनेर ल्याइदिन र फेरि हालेँ।
हजुर। ल्याइदिएनन्?
नै
गफ मात्र दिए है आमा?
गफ दिएर, गफ मात्र दिएर फालिदियो, अनि ल्याइदिन फेरि हालेँ।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
आमा हजुरको छोरा छोरी कोही छैन?
हजुर। छैनन्, छैनन्,
छैनन्? बिहे गर्नु भएन आमा?
नगरेको।
दुई बहिनी हो हजुरहरू?
हजुर।
ए बिहे नगरी बस्नु भएको है?
हजुर।
बोल्नुहुन्न खासै?
लाठी छ, लाठी।
लाठी हुनुहुन्छ।
हामीलाई बोल्ने त हो नि त बाबु, लाठी लाठी त हो नि त नि।
हजुर लाठी हुनुहुन्छ।
आज म 16 वर्षदेखि यही ठाउँमा मकै बेच्दै गरेका 82 वर्षीय आमाहरूसँग जिन्दगीका भोगाईका कुराकानीहरू गर्दैछु।
आमा भत्ता पाउनुहुन्छ होला नि?
हजुर। हजुर।
भत्ता पाउनुहुन्छ होला नि?
नै पा छैन म त।
ए भत्ता पनि पाउनुहुन्न?
नै।
भिडियोलाई एक लाइक र सेयर गरिदिनु होला। आउनुहोस् पुरा भिडियो हेरौँ।
आमा नमस्ते,
हजुर। नमस्ते बाबु।
हजुरको नाम?
मेरो नाम लिलु
हजुर लिलु के?
बुढा मगर।
लिलु बुढा मगर।
बुढा मगर।
उहाँको फेरि
उहाँको तिलु।
दिलु, लिलु दिलु है।
तिलु।
कति वर्षकी हुनुभयो नि आमा?
हामी 80 82।
घर कहाँ हो हजुरको?
घर हाम्रो रुकुम।
रुकुम।
हजुर।
रुकुमदेखि आउनु भएको?
हजुर।
ए यहाँ मकै पोल्न लागेको कति भयो आमा?
भयो 15-16 भयो।
16 वर्ष भइसक्यो।
16 भयो।
आमा हजुरको छोरा छोरी कोही छैन?
हजुर। छैनन्, छैनन्,
छैनन्? बिहे गर्नु भएन आमा?
नगरेको।
दुई बहिनी हो हजुरहरू?
हजुर।
ए बिहे नगरी बस्नु भएको है?
हजुर।
आमा तपाईँ कहाँ बस्नुहुन्छ नि?
हजुर। हामी चिरेखोला बस्छौँ।
ए बुटोलमै बस्नुहुन्छ?
यही बोतलमा।
आफ्नै घर हो कि आमा?
आफ्नो घर झुपुरी छ बाबु।
झुप्रो छ?
झुपुरी छ।
झुप्रो बनाउनु भएको छ?
हजुर।
ए यहाँ मकै पोल्दा गाली गर्दैनन् आमा?
गर्दैनन्, अझसम्म गरेका छैनन्।
गरेका छैनन्?
नै।
यो छाप्रो बनाउनु भएको रहेछ है?
हजुर।
आफै बनाउनु भएको यो छाप्रो?
आफै, म आफै बनाएको।
कति कमाउनुहुन्छ नि आमा दिनमा?
दिनमा साउले 50 गोटा मकै पठाइदिनुहुन्छ, अनि 2 दिनमा बिहान्छौँ, अनि साउलाई उठाएर 100-200 आन्छ, अनि त्यो खाने हो।
कति कमाउनुहुन्छ अरे?
साउलाई उठाएर, साउको पैसा उठाएर 100-200 आन्छ, त्यो खाने हो।
ए 200 कमाउनुहुन्छ?
200 दिनभरिमा।
200ले खाना पुग्छ आमा?
साँझ बिहानलाई।
पुग्छ त अनि खानालाई?
दिनदिनै त्यति कमायो भने त अब मिठो खाइन्न के र, त्यस्तै सागपात
माछा मासु खानुहुन्छ?
खान्छौँ, पाए त खान्छौँ, नपाए के खाने र,
पाए खाने नपाए खानुहुन्न?
नपाए नखाने।
उहाँ आमा बोल्नुहुन्न?
नै बोल्नुहुन्न।
बोल्नुहुन्न?
हजुर। लाती छ,
लाठी छु भन्नुहुन्छ आफै।
लाती छ दिदी त।
हजुर हजुर। अनि आमा भत्ता पाउनुहुन्छ होला नि?
हजुर। हजुर।
भत्ता पाउनुहुन्छ होला नि?
नै पा छैन म त।
ए भत्ता पनि पाउनुहुन्न?
नै।
किन नि आमा?
नागरिकता कम भएर।
कति वर्षको गराउनु भएको नागरिकतामा?
नागरिकतामा अझ 3-4 वर्ष छ बाबु, अझ पुग्नुलाई।
ए अझै पुग्नु भएन है?
4-5 वर्ष छ कि, 5 वर्ष छ क्या हो, धेरै कम बनाइदिएछन्।
हेत्तेरी हो र।
आमा, यहाँ मकै पोल्दाखेरि यत्रो बाटो है, हजारौँ गाडीहरू हिँड्छन्, हजुरलाई केही सहयोग गरेछन् आमा?
हजुर। नाइ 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 बाबु, कसैले गर्दैनन्।
कसैले केही सहयोग गरेछैनन्? हजुर
यो त भाइले मात्र कहिले कहिले महिनामा 1 किलो चिउरा अलिअलि यो पेपरहरू ल्याइदिनुहुन्छ महिना महिनामा।
हजुर,
1 किलो चिउरा त डेली ल्याइदिनुहुन्छ महिनामा।
नत्र अरू कसैले सहयोग गरेको छैन है आमा?
नाइ नाइ,
के भन्छन् नि आमा हजुरलाई यस्तो मकै पोल्दाखेरि यहाँ गाली पनि गर्छन् होला, उठ जा भन्छन् होला,
केही भन्दैन, कसैले केही भनेको छैन बाबु अहिलेसम्म।
भने छैनन्?
नाइ। एकचोटि यो टोलको अध्यक्षले यो झुपुरी फालिदिएको थियो, अनि छाता ठुलो छाता ल्याइदिन्छौँ भनेर फालिदियो।
हजुर हजुर
अन्त हामी पनि 3 दिनसम्म बाटो हेऱ्यौँ ल्याइदिन्छन् भनेर, ल्याइदिन र फेरि हालेँ।
हजुर, ल्याइदिएनन्?
नाइ।
गफ मात्र दिए है आमा?
गफ दिएर, गफ मात्र दिएर फालिदियो, अनि ल्याइदिन फेरि हालेँ।
आमा, रुकुमदेखि यहाँ किन आउनु भएको नि हजुर?
हजुर। अन्त उहिले आएको 40 सालमा आएको, त्यत्तिकै साथीहरूसँग आएको, साथीहरू कोही गए कोही यहीँ छन्।
किन आउनु भएको नि आमा? सबै गए साथीहरू, तपाईँ मात्र यहीँ हो?
होइन, 4 जना 5 जना आएको थियौँ, 2-3 जना गए, फेरि 2 जना त छन् यतै हाम्रो साथी।
हजुर। अनि आमा घरमा आमा बुवा हुनुहुन्छ होला नि?
आमा बुवा छैनन् बाबु, भाइ बुहारी छन्, बधाई बधाई नै छन्।
हजुर, रुकुममा हुनुहुन्छ भाइ बुहारी।
हजुर।
किन बिहे गर्नु भएन नि आमा हजुरले?
जानु त्यत्तिकै,
दुवै दिदी बहिनी चाहिँ हो है, त्यत्तिकै बिहे नगरी बसिदिनु भयो?
त्यत्तिकै बसेको बाबु।
मन लागेन आमा बिहे गर्नुपर्छ भन्ने भएन?
नै, हामी त नगर्ने भनेको।
नगर्ने नै भनेर हो? ए हो र। एउटा मकैको कति लिनुहुन्छ नि आमा?
यो त मकैको यो ठुलोलाई 30 रुपियाँ, यिनीहरूलाई 20 25 त्यस्तै।
20 रुपियाँ 30 रुपियाँ लिनुहुन्छ?
त्यस्तै बाबु। सानोलाई 20 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ हेरी हेरी पुग्छ बाबु।
खाना पुगेछ आमा?
100 200 300 लान्छौँ अब साउला उठाएर, अनि के गर्ने र, पुऱ्याउनु पर्छ, उसले खानुपर्छ क्या र।
हजुर हजुर। आज दुई आमालाई मैले मासु खाने पैसा दिन्छु आमा।
अहिलेसम्म कसैको खाएको छैन बाबु, कसैको भाडा बोकेको छैन।
अहिलेसम्म खानु भएको छैन? भाडा बोक्ने होइन आमा, हजुरले आफ्नै छोरा सम्झेर होइन दिनुहुन्छ नि है?
हजुर हजुर, कसैको भाडा बोकेको छैन। हजुर हजुर
यस्तो काम गर्नु नि रहेछ आमा, धेरै खुसी लाग्यो।
हजुर। कतिले फोटो खिचेर लगे, के गर्ने हो र भन्दा हामी पनि सहयोग गर्छौँ नि भनेर भन्छन्, सबैले खिचेर लगिदिएको।
हजुर।
तर
ए सहयोग गर्छौँ पैसा दिन्छौँ भन्छन्, गर्दैनन्।
कसैले गरेको छैन बाबु, फोटो त सबैले।
त्यसो भए त म अगाडि नै गर्छु हजुरलाई, भर्खरै गर्छु आमा है।
ल ल, हजुरको भाडा लाग्ला नि फेरि, अहिलेसम्म कसैको एक पैसा खाएको छैनौँ बाबु।
लाग्दैन आमा, भाडा भन्ने कुरा लाग्दैन आमा। यस्तो गरेर खानु हुँदो रहेछ, असाध्यै खुसी लाग्यो आमा।
हजुर हजुर
आमा मैले अहिले यति धेरै दिन सकिनँ है, यो 1000 रुपियाँ राख्नु है, 1000 रुपियाँले हजुरलाई मासु खानलाई पुग्छ।
हजुर, भाडा लाग्छ क्या बाबु, हामीले कसैको ल्याएको छैनौँ, कसैले दिएका छैनन्।
लाग्दैन आमा, लाग्दैन, लाग्दैन आमा, लिनु लिनु 1000 रुपियाँ लिनु है।
धन्यवाद छ, यो दिनुभएको ठाउँमा तपाईँलाई परमेश्वरले माथिबाट भरिभरि आशिष दियोस्।
ल हजुरले मासु खानु होला है आमा है।
ल ल ल बाबु, दुईटा बाबुलाई आशिष भरिभरि सदा बाँधेर खाने हुनु, सबैबाट पुगो, छोराछोरीसम्म तपाईँहरूको जाँगिरले पुगेको होस्।
हजुर आमा, हजुरको घर थाहा भएको भए हामी घरमा रासन पानी लिएर आउँथ्यौँ।
हजुर हजुर। आउँदा आउँदा त एक दिन त जानु होला नि बाबु,
कहाँ भन्नुभयो अरे हजुरको घर?
चिरेखोला, त्यही चिरेखोला।
कहाँ बस्नुहुन्छ अरे? सिरेखोला। त्यहाँ सिरेखोला आमाको घर कहाँ हो भनेर बताइदिन्छन्, बताउँछन् है।
बतान्छन् बतान्छन् बाबु।
ल आमा, म अर्कोचोटि आउँदाखेरि हजुरको घरमा आउँछु है।
ल ल ल बाबु, ल
बाई गरिदिनु न आमा एकचोटि।
ल, बाई बाई बाई।
बोल्नुहुन्न खासै,
लाठी छ, लाठी।
लाठी हुनुहुन्छ।
हामीलाई बोल्ने धो हो नि त बाबु, लाठी लाठी त हो नि त नि।
हजुर लाठी हुनुहुन्छ, सँगै बस्नुहुन्छ हजुरहरू, दुई बहिनी हो।
हजुर,
मकै पोलेर उहाँले मकै पोल्नुहुँदो रहेछ, तपाईँले के गर्नुहुन्छ नि?
हामीले यस्तो खोल्साउने।
खोल्साउनुहुन्छ मकै?
हजुर।
कति कमाउनुहुन्छ नि आमा दिनमा?
कति अन्तर बाबु, साहुलाई दिएर 100 200 त्यति त हो।
कति? त्यही हो है आमा।
अति हो बाबु।
आज चाहिँ हामीले हजुरलाई मासु खाने पैसा दिएका छौँ आमा।
बाबु
म हजुरको घर पत्ता लगाएर घरमा आएर मजाले बसेर हजुरलाई सहयोग गर्छु है आमा।
ल ल बाबु, ल ल बाबु।
है आमा, म हजुरको सिरु खोला भन्नुभएको छ है, सिरु खोला, चिडिया खोला।
चिरे खोला, चिरे खोला,
चिडिया खोला कता पर्छ यो चिडिया खोला?
चिरे खोला। ए पर्छ।
यता माथि पर्छ है चिडिया खोला। हुन्छ आमा, ल अहिले हामी जान्छौँ है।
ल बाबु, ल बाबु, ल
है आमा, ल आमा,
बाई बाई बाबु, Bye bye bye
बाई बाई गरिदिनु।
Bye bye bye.
Bye bye.